के हजुरहरूलाई थाहा छ देश विकासको लागि सबैभन्दा इम्पोर्टेन्ट के हुन्छ? न कुनै तेल खानी, न त कुनै ठुलो उद्योग नै, न कुनै सुन खानी नै। सबैभन्दा इम्पोर्टेन्ट हुन सक्छ पर्यटन। पर्यटन एउटा यस्तो शक्तिशाली क्षेत्र हो जुन मरुभूमिलाई पनि सुनको सहरमा बदल्न सक्छ। आज म कुरा गर्दैछु स्पेसल्ली लुम्बिनी प्रदेशको बारेमा। लुम्बिनी प्रदेशमा कहाँ कहाँ घुम्न लायक ठाउँहरू छ, कुन कुन जिल्ला ऐतिहासिकसँग जोडिएको छ, कुन कुन जिल्लामा धार्मिक स्थलहरू राम्रो छन् र ओभरअल घुम्न लायक ठाउँहरू के के छ लुम्बिनीमा। र त्योभन्दा पहिला हामी कुरा गर्नेछौँ दुबई जस्तो एउटा खाडी देश कसरी एउटा पर्यटन देशमा बदलियो र 2025 मा नेपालमा कतिजना पर्यटकहरू आए र यसका साथै लुम्बिनी प्रदेश आखिर किन इग्नोर हुँदैछ त। यो सम्पूर्ण चर्चा हामी यो भिडियोमा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। फर्स्ट कुरो रहेको छ टुरिज्म भनेको पावरफुल वेपन हो। जस्तै दुबईको कुरा गर्ने हो भने दुबईसँग पहिला केही थिएन, न कुनै हरियाली, न कुनै इतिहास, न कुनै केही पनि थिएन, खालि एउटा मरुभूमि थियो। र त्यसपछि त्यही मरुभूमिको युज गरेर दुबई कसरी अहिले पर्यटन क्षेत्रमा कन्भर्ट भएको छ हामी सबैले हेर्न सकेका छौँ। अहिले दुबईको कुरा गर्ने हो भने इयरली त्यहाँ 3 देखि 4 करोड टुरिस्टहरू त्यहाँ जाने गर्दछन् घुम्नको लागि मात्रै। सबभन्दा पहिला त दुबईले के गर्यो भनेपछि आफ्नो जुन मरुभूमिहरू छ त्यसलाई मरुभूमि एक्सपिरियन्स नामको एउटा प्रोजेक्ट चलायो, इन्टरनेसनल ब्रान्डिङ गर्यो र त्यो एक्सपिरियन्स गर्न धेरै टुरिस्टहरू आए। त्यसपछि बुर्ज खलिफा इस्ट्याब्लिस गर्यो। बुर्ज खलिफाले नै दुबईलाई विश्व सामु चिनाउन सफल भएको छ। र हिजो र आजको कम्पेयर गरेर हेर्ने हो भने दुबईसँग हिजो केही थिएन तर आज धेरै कुछ छ। दुबईसँग आजभोलि लग्जरी डेस्टिनेसनहरू छ अनि इयरली कति पर्यटकहरू छन् अनि त्यसपछि अरबौँ डलर पनि बनिरहेको छ मात्र टुरिज्म क्षेत्रबाट। र यो एउटा एकदमै मेजर र ठुलो इक्जाम्पल हो टुरिज्मबाट पनि देशको विकास सजिलै हुन सक्छ भनेर। भिजन प्लस टुरिस्ट हानेर हिँड्ने हो भने, अर्थात् भिजन प्लस टुरिज्म मानेर हिँड्ने हो भने कुनै पनि देशलाई सजिलै टुरिज्म एरियामा कन्भर्ट गर्न सकिन्छ भन्ने उदाहरण दुबईले दिएको छ। र केही नभए पनि दुबईले आफ्नो खाडी मुलुकलाई पर्यटक मुलुकमा कन्भर्ट गर्न सफल भयो भनेपछि नेपालमा त सब कुछ छ, हिमालहरू छ, सम्पदाहरू छ, धार्मिक स्थलहरू छ र कति धेरै इतिहासहरू जोडिएको छन्, तैपनि नेपाल किन पछाडि छ भन्ने हो। यदि म नेपालको 2025 को टुरिज्म रियालिटी निकालेर हेर्ने हो भने नेपालमा जम्मा 11,58,459 जना टुरिस्टहरू आएका छन् 2025 मा। अब यो कुरा सुनेर हजुरहरूलाई राम्रो लाग्न सक्छ, 11.5 लाख एक वर्षमा आउनु भनेको सानोतिनो कुरा होइन, जे होस् आइरहेछन् भन्ने हुन्छ। तर यदि हामी यही कुरालाई आफ्नो देशलाई दुबईसँग कम्पेयर गर्ने हो भने हामीसँग प्राकृतिक सम्पदाहरू फालाफाल छन्, धार्मिक स्थलहरू फालाफाल छन्, 8848को कुरै नगरौँ, कञ्चनजङ्घाको कुरै नगरौँ, सो चाहिँ धेरै कम हो। दुबईलाई कम्पेयर गर्ने हो भने यो टुरिज्म रेट चाहिँ धेरै कम हो र यसको विभिन्न रिजनहरू हुन सक्छन्। र यो कुरा धेरैलाई लाग्न सक्छ, ठिकै त हो नि, 11.5 लाख भनेको सानोतिनो क्वान्टिटी त होइन। यदि नेपालको ब्युटीको कम्पेरिजन गर्ने हो भने यो धेरै कम हो, किनकि थाइल्यान्डमा इयरली 4 देखि 5 करोड टुरिस्टहरू जाने गर्दछन्, त्यस्तै दुबईमा 3 देखि 4 करोड टुरिस्टहरू जाने गर्दछन्, म अघि नै भनिसकेँ। र नेपाल किन अन्डर रेटेड छ भनेपछि सबभन्दा पहिला त इन्फ्रास्ट्रक्चर छैन। इन्फ्रास्ट्रक्चर भनेको जस्तै होटेल, रोड अनि ठुल्ठुला एयरपोर्टहरू, भिलेज हुन्छ, सानो सानो भ्यालीहरू, तिनीहरू चाहिँ विकास भएको छैन। र ओभरअल हेर्ने हो भने नेपालमा हिमालहरू धेरै भएको पाइन्छ, तिनी हिमालसम्म पुग्ने बाटोहरू बनिरहेको छैन, त्यो एकदमै मेजर प्रब्लम हो। त्यस्तो एउटा इन्टरनेसनल मार्केटिङ पनि कमजोर भएको छ, मतलब प्रमोसन हुन पाएको छैन नेपाल इन्टरनेसनल मार्केटमा, सो यो पनि एकदमै मेजर प्रब्लम हो। त्यसपछि अर्को रिजन रहेको छ राजनीतिक अस्थिरता। नेपालमा प्रत्येक वर्ष प्रधानमन्त्री चेन्ज हुने प्रवृत्तिले गर्दा नेपाल प्रमोट हुन नसकेको। त्यसपछि यस्तै अर्को रिजन लिएर आउने हो भने अर्को रिजन बन्न सक्छ प्रपर प्लानिङ नै छैन, जे चिज पनि हावामा बनिरहेको छ। जस्तै झापाकै कुरा गर्ने हो भने त्यो भ्यू टावर हावामै बनेको होइन, त्यहाँ टुरिस्टहरू एकदमै कम गइरहेको छ, किनकि नेपालमा जे हुन्छ बिना प्लानिङको हुन्छ। यो प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ अनि बल्ल नेपाल विश्व सामु चिनाउन सफल भइन्छ। यो त भयो बेसिक कुराहरू जुन हामी टच गर्नै पर्ने थियो, किन नेपाल अन्डर रेटेड छ स्पेसली टुरिज्मको मामलामा। यति धेरै ब्युटी हुँदाहुँदै पनि किन जम्मा 11 लाख टुरिस्टहरूमा हामी खुसी हुनु परेको छ।
र अब कुरा गरौँ लुम्बिनी प्रदेशको हिडन गोल्डको बारेमा। लुम्बिनी प्रदेशमा धेरै ठाउँहरू छन् र लुम्बिनी प्रदेश साँच्चै नै एउटा हिडन प्रोभिन्स हो भनेर म भन्छु। यहाँ टोटल 12वटा जिल्लाहरू पर्छन् र प्रत्येक जिल्लाको आफ्नै खासियत छ। 12वटा जिल्लामध्ये सबभन्दा पहिला कुरा गरौँ रूपन्देही जिल्लाको। रूपन्देही जिल्ला हजुरहरूलाई थाहै छ, बुटोल बजार पनि आखिर रूपन्देहीमै त पर्छ नि। बुटोल बजारमा हजुरहरू विभिन्न प्रकारका फुलबारीहरू त घुम्नु नै हुन्छ, फन पार्कहरू घुम्नु नै हुन्छ, प्लस म्युजियमहरूको मजा पनि लिन सक्नुहुन्छ। र त्यस्तै अलिकति अगाडि गएर हेर्नु हो भने हजुरहरू गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी, जुन विश्व सामु एकदमै परिचित छ र लुम्बिनी प्रदेशको एकदमै फेमस ठाउँ भनेकै पनि लुम्बिनी हो। र लुम्बिनीमा विशेष गरी इन्डिया, थाइल्यान्ड, चाइना, कोरियादेखि मान्छेहरू आउने गर्दछन् दर्शनको लागि। र हजुरहरूलाई याद छ होला, लुम्बिनी अहिले विश्व सम्पदा सूचीमा पनि परेको छ र लुम्बिनी एकदमै राम्रो छ, हजुरहरू अवश्य घुम्नुहोला। त्यसपछि दोस्रो जिल्ला रहेको छ कपिलवस्तु। यदि हजुरहरू बुद्धको बाल्यकाल कहाँ बित्यो भनेर सोध्नुहुन्छ भने म कपिलवस्तु भन्छु, किनकि उनको बाल्यकाल त्यहीँ बितेको थियो। र हजुरहरू यदि बुद्धको बाल्यकाल बितेको जिल्ला घुम्न मन छ भनेपछि पक्कै पनि कपिलवस्तु घुमेर आउनुहोला। त्यसपछि थर्ड जिल्ला रहेको छ दाङ। दाङ आफैमा 3वटा उपमहानगरपालिका मिलेर बनेको जिल्ला हो। सो यसमा पनि प्राकृतिक सम्पदाहरू त छन्। धार्मिक स्थलको कुरा गर्ने हो भने यहाँ पाण्डवेश्वरी टेम्पल अनि त्यसपछि थारू म्युजियमहरू पनि देख्न सक्नुहुन्छ। अनि त्यस्तै बाह्रकुने ताल जुन एकदमै चर्चित छ, त्यो हजुरहरू मजाले भिजिट गर्न सक्नुहुन्छ। त्यसपछि दाङको सिधै तल अलिकति पश्चिम झर्नु हो भने हजुरहरू बाँके जिल्ला भेटाउनुहुन्छ। बाँके जिल्लामा हजुरहरू मजाले बाँके नेसनल पार्क घुम्न सक्नुहुन्छ अनि भर्खरै डेभलप हुन लागेका सिटीहरू लाइक कोहलपुर, नेपालगञ्ज। कोहलपुरमा हजुरहरू भ्यू टावरको मजा लिन सक्नुहुन्छ, हरियालीहरू मजा लिन सक्नुहुन्छ भनेपछि हजुरहरू नेपालगञ्जमा एकदमै फेमस धार्मिक स्थल बागेश्वरी पनि भिजिट गर्न सक्नुहुन्छ। त्यसपछि त्यसकै अलिकति थोरै पश्चिम लाग्नु हो भने हजुरहरू बर्दिया जिल्ला भेटाउनुहुन्छ। बर्दिया जिल्ला जङ्गलको जिल्ला भनेर पनि चिनिन्छ। यहाँ बर्दिया नेसनल पार्क एकदमै फेमस छ। बर्दिया नेसनल पार्कमा हजुरहरू जङ्गल सफारी गर्नलाई एकदमै बेस्ट। हात्ती, गैँडा अनि हरिणहरूको मजा लिन सक्नुहुन्छ हजुरहरू नेसनल पार्कमा गएर। त्यसपछि सफारी त हजुरहरू गर्नु नै हुन्छ पक्कै। बर्दिया नेसनल पार्ककै साइडमा हजुरहरू एउटा ठाकुरद्वारा टेम्पल भनेर भेटाउनुहुन्छ। त्यो टेम्पल एकदमै फेमस छ। स्पेसल्ली थारूहरूको महान चाड माघीको बेला जानुभयो भने त भिडले हजुरहरूको खुट्टै राख्न मिल्दैन होला। यदि हजुरहरू लुम्बिनी प्रदेश भिजिट गर्न आउँदै हुनुहुन्छ भने बर्दिया नेसनल पार्क र ठाकुरद्वाराको त्यो मन्दिर दर्शन गर्न नछुटाउनु होला। त्यसपछि फेरि हल्का पूर्वतिर आउनु। यदि बुटोलभन्दा थोरै माथि चढ्नुभयो भने हजुरहरू पाल्पा जिल्ला पुग्नुहुन्छ र पाल्पा जिल्ला तानसेन बजार पुग्नुभयो भने तानसेन बजार एकदमै कल्चरलको रूपमा एकदमै फेमस मान्ने गरिन्छ। त्यहाँको कल्चर आफ्नै छ, एकदमै राम्रो छ। र रानी महल जुन ऐतिहासिक कुरासँग एकदमै जोडिएको छ, रानी महल हजुरहरू मजाले भिजिट गर्न सक्नुहुन्छ। त्यसपछि पाल्पाकै थोरै माथि जानुभयो भने हजुरहरू रिडी खोला भनेर भेटाउनुहुन्छ, जुन खोलाले तीनवटा जिल्लालाई जोड्ने गर्छ, स्याङ्जा, पाल्पा अनि गुल्मी। यदि त्यो खोलाभन्दा माथि पुगेर हजुरहरू गुल्मी भिजिट गर्नुभयो भने अभियसली गुल्मी पनि लुम्बिनी प्रदेशमै पर्छ र गुल्मीमा हजुरहरू विभिन्न ऐतिहासिक कुराहरूसहित प्राकृतिक सम्पदाको पनि मजा लिन सक्नुहुन्छ। रेसुङ्गाको कुरा नगरौँ, रेसुङ्गा त एकदमै राम्रो ठाउँ हो। यदि हजुरहरू गुल्मी घुम्नु भएको छ भनेपछि रेसुङ्गा नघुमेको त कमै हुनुहुन्छ होला। त्यसपछि कुरा गरौँ एउटा अर्को जिल्ला जुन लुम्बिनी प्रदेशमै पर्छ, प्युठान। प्युठानको स्वर्गद्वारी भन्ने बित्तिकै को चिन्दैन होला र? प्युठानमा स्पेसल्ली हजुरहरू स्वर्गद्वारी दर्शन गर्न सक्नुहुन्छ र त्यसको अलावा हजुरहरू ट्रेकिङको मजा पनि लिन सक्नुहुन्छ। भिङ्री भन्ने सहरबाट हजुरहरू 3-4 घन्टाको ट्रेकिङ गरेर स्वर्गद्वारीसम्म ट्रेक गर्न सक्नुहुन्छ। त्यसपछि रोल्पाको कुरा गरौँ। रोल्पा स्पेसल्ली हजुरको लागि ट्रेकिङ टुर बन्न सक्छ है त। रोल्पामा गएर हजुरहरू मजाले ट्रेक गर्न सक्नुहुन्छ। र त्यसपछि कुरा गरौँ अर्घाखाँचीको बारेमा। अर्घाखाँचीको सुप्पा देउराली मन्दिर भन्ने बित्तिकै हजुरहरू सबैलाई थाहा हुन्छ होला। अर्घाखाँची स्पेसल्ली हजुरहरू गोरुसिंगेदेखि थोरै माथि जानुभयो भने अर्घाखाँची भन्ने ठाउँ भेटाउनुहुन्छ र त्यसको सुप्पा देउराली लगायत अन्य धार्मिक स्थलहरू पनि एकदमै प्रचलनमा छन्। हजुरहरू यदि अर्घाखाँची पुग्नुहुन्छ भनेपछि सुप्पा देउराली चाहिँ मिस नगर्नुहोला है त। आजको भिडियोमा यति नै र केही डिस्ट्रिक्टहरू हुन् यिनीहरू जुन यदि हजुरहरू लुम्बिनी प्रदेश आइराख्नु भएको छ भनेपछि घुम्नै पर्ने र मिस नगर्ने ठाउँहरू हुन् यिनीहरू।
यदि हजुरहरू बर्दियासम्म घुम्न भ्याउनुहुन्छ भनेपछि पक्कै पनि जङ्गल सफारी त गर्नु नै हुन्छ। त्यसपछि बाँकेतिर आएर हजुरहरू सर्ट जङ्गल सफारी अनि बागेश्वरीको धार्मिक स्थल दर्शन पनि गर्न सक्नुहुन्छ। दाङमा हजुरहरू बाह्रकुने ताल स्पेसल्ली घुम्न सक्नुहुन्छ भनेपछि पाल्पामा गएर हजुरहरू रानी महल हेर्न सक्नुहुन्छ। गुल्मीमा गएर हजुरहरू रेसुङ्गा भन्ने ठाउँ घुम्न सक्नुहुन्छ भनेपछि रूपन्देहीको त कुरै नगरौँ। त्यसपछि प्युठानमा गएर हजुरहरू स्वर्गद्वारी भन्ने एकदमै राम्रो ठाउँ घुम्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। र यदि हजुरहरूलाई अर्को प्रदेशको बारेमा पनि अरू कुनै पनि प्रदेशको बारेमा यस्तै जान्न मन छ भनेपछि कमेन्ट गरिदिनु होला, म त्यसको भिडियो पनि लिएर आउनेछु। त्यति बेलासम्मको लागि